ओहो ल साथीभाइ,
ल साथीभाइ बाटो बिर्सिसौँ होइन, अब ट्याक्क लगाएर अगाडि जानुभएको दाइलाई बाटो सोध्यौँ होइन, यता पनि जान्छ अरे, त्यही भएर हामी अब उहाँको पछि बाटो बनाउँदै रहेछ यता चाहिँ, त्यही भएर हामी गलत बाटो आएछ अरे।
सो अलग्गै साथीभाइहरू ट्याक्क लगाएर फाटिसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। फाटे भन्ने कुरो चाहिँ यताबाट आइरहेको छ के कुरो एकदम तरिकाले वरपर। अह So hey guys, welcome back to my new video. के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला? म अहिले एकदम बबाल छु। अनि अहिले चाहिँ म चाहिँ कहाँनिर छु भन्दा ट्याक्क लगाएर ग्वारखोला छु। हामी दुई भाइ छौँ आज चाहिँ। अनि आज चाहिँ कहाँ जान लाग्यो भने चाहिँ धिमधिमे लेक भन्ने घोराइदेखि अलि माथि कतातिर, मैले म्यापमा एकदम बबाल बबाल देखिरहेको थिएँ, टिकटकतिर पनि देखिरहेको थिएँ। सो त्यही हो, अनि त्यही भएर म चाहिँ जाँदैछु होइन। के कस्तो छ अहिले भिडियो पुरा हेरेर साथ सपोर्ट दिनु होला। ट्याक्क लगाएर यस्तो बबाल अनि वेदर नि यस्तो बबाल गरिदिरहेको छ। अगाडि भर्खरसम्म घामसाम लागेको थिएन, अहिले हल्का घामसाम लागिसक्न लागेको छ। लगभग 12:30 भइसक्यो। अब हामी यहाँबाट निस्किनुपर्छ साथीभाइहरू। यदि कोही नयाँ छ भने सब्सक्राइब हानिदिनुहोस्।
ओहो ओए ट्याक्क यो ग्वारखोलाबाट चाहिँ अब हिँडिसक्यो होइन। अब लगभग म्यापमा 1 घन्टा कति मिनट देखाइरहेको थियो, अनि कति टाइममा पुग्छौँ होइन त्यो त थाहा छैन मलाई। ओहो मैले कोहीबाट इन्फर्मेसन यताउता केही पनि लगेको छैन, लगभग नेटैबाट लगेको, म्याप हेरेको, अनि म्याप हेरेर जान्ला हो के कस्तो हुन्छ। साथीभाइ हामी ट्याक्क लगाएर बेलजन्डीमा नै आइसक्यौँ। बेलजन्डी हो यो चाहिँ। यहाँ सायद यहाँ विश्वविद्यालय के के छ। ओहो ओहो ट्याक्क लगाएर बेलजन्डी देख्न सक्नुहुन्छ, तलतिर चौरहरू भयो, दामी दामी छ। ल तिम्रो फेसबुक न ट्याक्क लगाएर यो कुन ठाउँमा थाहा छैन मलाई, यहाँ चाहिँ आएँ म, आयौँ हामी ट्याक्क लगाएर। योभन्दा अगाडि लगभग कहाँ के के भन्ने पुल खोला छकेर बारीले फाल्दा थियो। ओए तेरिका ओए हो हो ट्याक्क लाएर अब यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा क्यामेराको एङ्गल माइक साइक चेक गर्नुपर्ने हुन्छ। मलाई थाहा छैन क्यामेराको एङ्गल कस्तो आयो भनेर होइन, माइक चेक गरौँ है। ओहो कता हालिन्छ यार, टेरीका बाटोमा मेन हाइवे रे, फोर लाइन हाइवे साथीभाइ, यो फोर लाइन हाइवे भनेको कस्तो बाटो हुन्छ त्यहाँ राजसम्म पुल्न भन्ने यार यत्रो खोलामा होइन। पुल बन्दैछ अब, गहिलो गहिलो हो, अधुरो राखेको छ, लगभग अब अर्को साल त बन्छ होला बन्न चाहिँ। फोन गरेको थिएँ यार बाटो त यार। बिस्तारै जाने यार नाच्नु। साथीभाइहरू ट्याक्क हामी चाहिँ घोराइ पनि आइसक्यौँ होइन, लगभग घोराइ बजार आइसक्यौँ, ट्याक्क बजारमै भनौँ न यो। यो चाहिँ घोराइ बजार भयो, हामी यहाँ पनि आइसक्यौँ होइन। यहाँबाट चाहिँ कता फेरि म्याप हेर्नुपर्ने छ, तल हस्पिटल रोडसम्म चाहिँ याद छ, त्यहाँसम्म हो भन्ने। केटी साइको भयो कि यो चाहिँ भयो तुलसीपुर चोक। योदेखि तल हस्पिटल रोड जानुपर्छ हामी चाहिँ, त्यहाँसम्म चाहिँ थाहा छ गुगल म्यापमा, त्यहाँबाट चाहिँ हामी गुगल म्याप हेर्नुपर्ने हुन्छ। ल यो कता त्यो बाटो दिएछ। बजार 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 घोराइ बजार।
अब मैले यहाँ आउनु त आएको छु, म बाइक ल्याएर चाहिँ फर्स्ट टाइम हो, त्यो फर्स्ट टाइम नै आयो भनौँ। यहाँ गाडीमा चाहिँ आइहाल्छु धेरैचोटि। लगायत साथीभाइबाट ट्याक्क लाएर हामी चाहिँ अगाडि झुकेर बाटो बाटो कता घुम्दा घुम्दा गुगल म्याप हेर्दा हेर्दा हेर्न भस्मे घुमायो उता ट्याक्क लाएर अब म्यान बाटो भेटायौँ होइन। अब चाहिँ लुइलुवा जानुपर्ने हुन्छ, पुरै अफरोड छ होला पक्कै पनि। अब यहाँ अफरोड भेट्यो भने माथि पिच हुने कुरो त भएन होइन। ओहो, बाटो त उयो हो। योभन्दा त हाम्रो उता तुलसीपुरदेखि माथि जाने बाटो राम्रो छ यार। कति बाटो उयो रहेछ बाटो त। ओइ
पर्छ लाग्यो।
हेर्नु होला राम्रोसँग। त भस्मे यो त अति अफरोड यार होइन, नर्मल बाइकलाई क्या। योभन्दा बरु हाम्रो माथि के गरे तुलसीपुर माथि के कल्ले बल्ले डाँडा जानु बाटो राम्रो छ यार। ए ओहो, तर यतातिर अति अफरोड रहेछ क्या नि। हाम्रो उतातिर अलि बाटो छ यार, हुन त त्यतातिर ट्याक्सी लाग्छ नि यतातिर। सिङ्गल भए त म अफरोडमा नि पुत्तेल कुदाउँछ, सिङ्गल भयो भने म त अफरोड पुत्तेल कुदाउँछु। डबलमा अलि त्यति मिल्दैन अफरोडमा क्या। अब उता उफार्छ, म एका जान्छु तपाईँ एका जानुहुन्छ होइन, मिल्दैन। सिङ्गल त पुत्तेल कुदाउँछु म।
पर्छ झोला हालेर पर्छ।
ओहो
बच्चीले पर्छ।
यार, गोर्नी ल्याउनु पर्ने हो हामीले, छाता भयो नि हुन्थ्यो, पानी परे बेला खुप्लुक्क बस्छ नि। ओहो, बाटो आयो। ल कता कता बाटो बादल सरेको हेर्नु, त्यो डाँडा के हो, त्यो डाँडामा आफूले दामी रहेछ त्यहाँ पनि पारी यार। टावरमा पुगेसको टावरमा ए यता झन् दामी देख्यो त यार। गाह्रो छ यार।
टाढै रहेछ क्या।
कति अझै कति मिनट देखा?
22 मिनट।
अझै 22 मिनट, त्यति आधी घन्टा हल्का ग्याप राख्नु यार। अन्त रोक्यो अन्त रोक्यो। कहाँ केटी हुन् के चलाउने पनि, चलाउने पनि केटी हुन् के, त्यही भएर यस्तो साइड दिएर यार। केटीका पछि लागेर हुन्न होइन, केटीका पछि लागेर हुन्न, त्यति सोलो चलाउँछ नि मायाको होइन। हुन त उनलाई केटी मान्छेले यस्तो ठाउँमा बुलेट चलाउनु भने अलिक खतरै हो, त्यही पनि बुढी बुढी हुनुहुन्छ, तन्नेरी भए त जोस जागर हुन्छ अरे मानौँ। ओइ पानी पर्नलाई गो साथीभाइहरू, ओइ तेरिका।
पर्न लाग्यो, पानीले त दह्रो भिजाउला जस्तो भयो। ए अगाडि ट्र्याक्टर आयो रहेछ सर। यहाँ लेफ्ट हो कि राइट हो? हेरौँ हेरौँ, यहाँ अगाडि कता? तिम्रो दिन त यहाँ खस्छ क्या यार, खस्न त
आउँदा त यो गाह्रो कसरी जाने भनेको म त यहाँ
आउँदाखेरि तपाईँ गाह्रो हुन्छ नि झन् यस्तामा के, चिप्लो भइयो।
अनि
उकालोमा त आउँछ, दुई गियरमा तान्ला भन्ने हुन्छ, तान्दैन यार। टाढो र काँडा भिरको माटो, ए बाटो,
हुन्छ नि माटो यस्तामा अब बिस्तारै।
ए बाटो अगाडिमा आएको यता हो कि तल हेर्नलाई?
यतै हो।
त्यताखेरि तल नि क्या राम्रै बाटो देख्छु। यति अगाडि देखा नि, अगाडि जाने त्यसो। यो मार्फेस हो भने ट्याक्क यो मार्फेस हो साथीभाइहरू, देख्न सक्नुहुन्छ मार्फेसको भाइरल तपाईँले अब नेटतिर कता कता देखिसक्नु भयो होला होइन। टिकटकमा त खतरा मानिन्छ त, रियलमा त आएको केही छैन त, भाइरल खतरा मानिन्छ टिकटकमा त। यता छ नि म्याप। ओए माकुरे बाटो छोड्नुहोस् न यो दादा यार। अहिले आउँदाखेरि यहाँ जरमला, यो पनि एकदम भाइरल ठाउँ हो टिकटकको मार्फेस त यो भयो साथीभाइहरू। अब हामी अगाडि गएर माथि गएर आउँछौँ, ट्याक्क लगाएर अहिले आउँदाखेरि भेट्नुपर्छ। यो चाहिँ आउँदाखेरि घुम्नुपर्छ। ओहो यो दुःख जस्तो भए पनि जोस् हामीलाई घुम्नलाई चाहिँ मजा आइरहेको छ अहिलेसम्मलाई। ओहो पानी, ओहो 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 बाटो के 40 मिनट लेखेको थियो म आँटो नि भस्तकै खाइदिएले त यार। ओए तेरिका स्कुल रहेछ ट्याक्क लगाएर। ओहो ओहो तपाईँलाई चिसो होइजान्छ, चिसो लागिजान्छ,
त्यस्तो त लागिहाल्छ त।
ज्याकेट लगाएर आउनुपर्ने हो।
यता होला, म त गएको थिएँ नजिकै होला भनेको थिएँ त। यति पहाडै चढ्नु अब त ड्राइभर ल्याइहाल्छु।
भोटे हो कि के हो, अगाडि भम्म बस्छ त यार, चक्काइ लाग्यो फेरि। तर दामी छ नि ठाउँ त। यहाँ केसको मन्दिर रहेछ, केसको मन्दिर थाहा छैन, त्यही पनि ढोक्दै हालौँ। सबैको रक्षा गर्नु। ओइ सबभन्दा पहिला हाम्रो गर्नु अरे साथीभाइहरू। ओइमा साले भोसडीमा बस कुदाउने भने झन् उ गर्छन् के, झन् लखेट्न आउँछन्, सोलो गर्ने भने केही चाँडै गर्दैन। भाइहरू बाटो त उही रहेछ यार। ल अब एक ठाउँ घुम्ने भने अब दुई ठाउँ घुम्न पाइने भयो। त्यही हो साथीभाइहरू, कुरो चाहिँ हामी धिमधिमे लिएको खासमा घुम्ने भनेर आयो होइन। अब मार्फेस पनि बाटोमै पर्दो रहेछ। ओए तेरिका पहिरो खोलाको बाटो। ल महाकडक। ओए हाँसमा कुरे जहाँ पनि बाटो छेक्ने हाँसै हुन्छ मा। यस्तामा चिप्लियो भने गाह्रो छ।
गाह्रो त मलाई गाह्रो
ओ आहा कता हो? तल कि माथि हो?
माथिरै होला।
हेर्नु त हेर्नु, माथि नै होला हेर्नु त। ओए तेरिका यतै होला। अर्को कुन आयो? त्यो हामी जुन हुन्छ नि त्यो सरेसी नेट चल्या हो होइन होइन।
आयो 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 चर्या
यी बाटोमा आएको नि हिर र पहिरो खोलाको बाटो नमान्नु डर। ओइ।
ल साथीभाइहरू, हामी कहाँमा हामीलाई थाहा छैन होइन। हामी चाहिँ ट्याक्क लाएर यस्तो दामी डाँडामा आइसकेका छौँ। डाँडा यस्तो मस्तको छ, उता पारी चाहिँ बाटो कता हो थाहा छैन, ट्याक्क देखिरहेछ।
ओइ तेरिका मायाकुरी जा, ओइ तेरिका, यस्तामा चिप्ल्यो भने त फेरि उयो। ओहो मायाकुरी ढुङ्गो रहेछ यार।
बिस्तारै बिस्तारै लड्किँदा।
नै यहाँ त लर्किन छैन त्यति, यस्तो गिट्टी छ नि त। ओइ तेरिका, त बाटो बनाउँदैछ क्या, हेर नि त बाटो। ओहो हो हो हो। ल साथीभाइहरू, बाटोमा कडक ए बाटो साथीभाइहरू हेर्नुहोस् बाटोमा। ल ट्र्याक्टर हो आया हो कि अटो हो यो?
अटो।
यस्ता पनि अटो ल्याएको छ नि त यार।
आइहाल्छ।
ल भाइ, के डाँडा हो यो? बाटो थाहा पाए म आउने थिएन आखिर यार। साथी कसम हेर्नु त, तर बाटो जस्तो भयो नि भ्यू चाहिँ दामी देखिरहेको साथीभाइहरू होइन। ओए ओए
हो क्या?
त अहिले कुहिरो लाहा अहिले भए पनि कहाँ देखिला राम्रो देखिन त यार। ओइ साथीभाइहरू खतरा देखियो त यार, भिडियो गरौँ भिडियो गरौँ। ओहो कता हो, तल हो कि उता हो? यता। ओहो नि त। ओहो ओहो, यस्तामा स्लिप खायो भने फेरि तलतिर, त्यही भएर होसियार होसियार होसियार, चिप्लिनेबाट होसियार साथीभाइहरू। सो त्यही हो साथीभाइहरू, तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने एकदम अफरोड, एकदम अफरोडकै हो होइन, पुरै अफरोडै अफरोड हुँ तल घोराइदेखि अफरोड बबाल तरिकाले एकदम प्र्याक्टिस गरेर त्यही अफरोडमा हिँड्छु भन्ने तरिकाले आउनु होला होइन, नत्र गाह्रो छ यता चाहिँ। ओइ तेरिका, ओहो त्यही तरिकाले आउनु होला भन्न चाहन्छु। म अफरोड जान लाग्छु, म अफरोडै जाने हो भन्ने सोध्नु होला। ए बाटो दामी छ गइहालिन्छ होइन, राम्रो देखिहालिन्छ, भ्यू घुमिन्छ आइन्छ भन्ने सोच्ने चाहिँ नआउनु होला। यी यस्ता दामी दामी सानो सानो झरनाहरू छन् यतातिर चाहिँ। ओहो उता तलतिर पनि घाम लागेको छ मस्त हो। ओए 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 ओहो हो हो, बाटो साथीभाइहरू, आम्मामामा आम्मामामा आम्मामामा, ओए ओए जतिले छुयो तलै छुयो यार। त्यही भएर लच्काइदिनुपर्छ क्या रहेछ। बाटो बनाउँदै रहेछ होइन, बाटो बनाउँदै रहेछ होइन। ओइ तेरिका, ओहो हो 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 ओहो हो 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 ओहो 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 ओहो, बाटो त साथीभाइ यही हो बाटोमा। ओहो हिरो र पहिरो खोलाको बाटो नमान्नु डरै डर। ल साथीभाइ बाटो बिर्सिसौँ होइन, अब ट्याक्क लगाएर अगाडि जानुभएको दाइलाई बाटो सोध्यौँ होइन, यता पनि जान्छ अरे। त्यही भएर हामी अब उहाँको पछि बाटो बनाउँदै रहेछ यता चाहिँ, त्यही भएर हामी गलत बाटो आएछ अरे। चिप्लो चिप्लो छ बाटो चाहिँ। ओहो हो हो ओहो हो हो हो, बाटो बनाउँदै रहेछ त, अनि यस्तो बाटो नभएर के होस् त यार नि। टक्क यति चग्लो, यति चाक्लो छ बाटो चाहिँ, नालीहरू बनाइसकेको रहेछ यता, तर बाटो बनाउँदैछ र अलि। ओहो ओहो हो ओहो हो ओहो हो ओहो, ओए तेरिका, ओए तेरिका, कहाँ यति छ पसल त? पसल यो को हो?
अगाडि छैन त्यो डाँडामा घर
हाँ? पसल यो हो कि पर हो? यहीँबाट म्याप हेरौँ न, यतैबाट जाने हो कि माथि गयो? यता माथि गएको बाटो छ नि।
म्यापमा देखाएको थिएँ,
हाँ?
म्यापमा चाहिँ हिँडाइ देखाएको छैन।
नै म्यापमा अर्को दुईवटा बाटो देखा, यता नि भन्छ। चिप्लो छ लास्ट त्यही बाटो यार, मलाई डर लाग्छ। यतै बाटो हो क्या? हजुर नजिकै होला नि हुन त, हो नि। हेरौँ बाटो भएपछि जानु लाग्यो। ल हुन्छ। ओहो दाइले चाहिँ यहाँबाट बाटो भन्नुभयो होइन, बाटो चाहिँ छ कि छैन भन्ने कुरा गर्नुभयो, त्यही भएर अलिक यहाँबाट हामी यहाँ निस्किने होइन। अब के यो तल्लो बाटो यता गया भयो क्या, हामी यो मथल्लो बाटो गयौँ भने पसल त्यो अरे क्या।
के खाउँ यार।
ओए तेरिका बाटोमा के नै हामी हो यहाँ हिँड्न ला पहिलोचोटि, ऐ हामी हो यहाँ पहिलोचोटि हिँड्ने। डाँडो त डाँडोमा सल्लाह डाँडोले कुहिराले सबै डाँडो झाक्दैन क्या। कता हो, तल हो कि माथि हो? तल हो गरे, तल हो अरे यहाँबाट तेरिका, ओए तेरिका यो त माथि भिर र पहिरो यी माथि ओए तेरिका यार। यहाँलाई हार्दिक स्वागत छ धिमे धिमे सार्वजनिक वन व्यवस्थापन समूह बङ्गलाचुली गाउँपालिका, बङ्गलाचुली गाउँपालिका भन्दैछ यहाँ चाहिँ। ओहो टावर कता छ खै त, के हो कि हो मलाई। ल। थेरिका बाघ आउला क्या फेरि यो बाटोमा, पुरै उ छ त यार, यहाँ टावर थियो त कहाँ छ पुरै गाई चरा भाइ। यहाँबाट कहाँको हिमाल देखाएको थियो यार, यहाँबाट त हिमाल देखिन्छ क्या, कुन हिमालमा म्यापमा देखाएको थियो,
माछापुच्छ्रे होला नि।
माछापुच्छ्रे कुन हिमाल देखिन्थ्यो क्या। ओहो कहाँ छ त क्या त्यो मासला टावर यार। कुहु कुहु यी यहाँ छ।
ल यहाँ के छ?
ल साथीभाइ एउटा कलार आइयो होइन ठाउँमा, हामी त्यहाँपट्टि माथि हिँड्ने।
यो
ल मा यही रहेछ माथि टावर छ यता, यो हावा, ओहो हावा लगाए ए सो अलग साथीभाइहरू हामी चाहिँ ट्याक्क लाएर आइसक्यौँ होइन। धिमधिमे डाँडामा तपाईँ देख्न सक्नुहुन्छ, देख्ने चाहिँ केही होइन, जताकतै कुहिरो ढाकिसक्यो। यो चाहिँ गेट भयो, गेटदेखि माथि त्यहाँ चाहिँ टावर जस्तो देखिरहेको छ, हामी चाहिँ त्यहाँ माथि जान्छौँ होइन।
अनि ट्याक्क यता दाई हुनुहुन्छ, के छ त दाजु? ल यहाँ आएर यति दुःख पाएर यहाँ आएर कस्तो लागिरहेको छ त तपाईँलाई?
एकदम दामी।
ल चिसो चाहिँ ओभर छ होइन, चिसोले सताइसकेको छ।
चिसो त
ट्याक्क लगाएर यहाँ चाहिँ ट्याक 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 हिँड्ने ठाउँ छ, अरू केही छैन साथीभाइहरू। अनि यतातिर के हो अब भवन सवन छ, अनि पछि ठाउँ उता छ, यता भवन भयो, तलतिर के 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 संरचनाहरू बनिरहन्। हामी चाहिँ त्यो माथि टावरमा जान्छौँ होइन। अब ट्याक्क हावा लगाइरहेको छ, अब ट्याक्क यो फाट्दियो भने चाहिँ बवाल देखिन्छ भ्यू होइन, तर फाटेन भने चाहिँ अब केही न केही यत्तिकै हो।
आउँछ है,
लगभग म्यापमा होइन 1 घन्टा कति मिनट देखाएको थियो, मासालाई यहाँ आउन 4 घन्टा लागिसक्यो क्या हामीलाई। 12 बजी हिँड्यौँ लगभग नि, 12 बजी हिँड्यौँ, 12 1 2 3 लगभग 3.5 घन्टा लागिसक्यो राइट। बाटो पर अफरोड रहेछ क्या, तपाईँहरू देख्नु भयो होला। यस्तो टावर रहेछ,
दामी छ यार।
यो चाहिँ पक्कै पनि भ्यू टावर होला, तर खुल्लै हुनु पऱ्यो फेरि, कतै काहीँ चाहिँ बन्द हुन्छन् फेरि यस्तो। हा हावा चाहिँ मजाको लागिरहेछ। यस्तो देखायो कि तपाईँ यो फाट्यो भने चाहिँ बवाल देखिन्छ होला होइन। हामी चाहिँ यो टावर माथि जान्छौँ, माथि गएर भने देखिने केही होइन होला। हेर्ने यही हो साथीभाइहरू, यहाँ के लेखेको छ, प्युठानको विजय समर्पणको पो आएछन् अरे। कसले लेखा हो? यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब हानिदिनुहोस् अरे। यो विशाल केसी सबिन, सायद यो आएको मान्छेले लेखा होला पक्कै पनि, म यस्तो मान्छे म यहाँ थिएँ भनेर होइन। दाइ चाहिँ उता तल जाँदै हुनुहुन्छ, म चाहिँ यहाँ माथि जान्छु होइन। ओहो हावा त यस्तो बवाल चलायो नि साथीभाइहरू होइन। तु चले सँग तेरे। ओहो ओहो, तपाईँहरूलाई दामी भ्यू देखाउँछु, यही हो भ्यू साथीभाइहरू। तर के अरे लागेन साथीभाइहरू, नत्र त बवालै देखिन्थ्यो होला। ट्याक्क यहाँ आएर नाइट क्याम्पहरू बस्न यताउता गर्न चाहिँ बवालै ठाउँ रहेछ। हेर्नुहोस् न मेरो कपाल कस्तो गराइदिन्छ। ओहो ठुलो छ यार, यस्तो छ नि यो। आम्बो माथि हजुर लाम माथि चिप्लो छ यार, चिप्लो छ। राइट। ओहो ल टपमा आयौँ साथीभाइहरू, हामी चाहिँ ट्याक्क लगाएर। हावा त अयाप्पा थु मासला भाग्यमा कस्तो मान्छेले दामी दामी खुलेको भिडियोहरू हालेको थिएँ, माथि देखेर आएको, यहाँ खुल्दै खुल्दैन त यार। ए बच्चा हावा त मा यस्तो हावा चलेछ नि साथीभाइहरू। ल ल ल ल हिरोवाला फिल्ममा के यस्तो गर्नु न, उता फर्किनु ल, अब हिँड्नु क्या, उता हिँड्नु क्या, हिँड्नु क्या, उता हिँड्नु क्या, उता हिँड्नु क्या, यस्तो उता फर्केर के, उता फर्केर। ओहो ल साथीभाइहरू ट्याक्क लगाएर दाइले चाहिँ जाडो लाएर चाहिँ हेलमेट लाउनु भयो। ओहो हावा यस्तो छ त ए ल साथीभाइहरू यहाँ चाहिँ फाट्ला जस्तो लागेन मलाई, त्यही पनि एकछिन बस्छौँ हामी होइन। फाट्यो भने चाहिँ बबाल देखाउनु पर्ने हुन्छ। ट्याङ्की छ, दुईवटा ट्याङ्की आएको चाहिँ यो तल तल यहाँ देखिन्छ, क्यामेरा देखिन्छ तल छन् त्यहाँ होइन। वरपर सायद यता भिड छ, सायद यता भिड छ होला। पर हावा चलेको छ, भिड भएर नै यस्तो हुन्छ नि त होइन। त्यहाँ कलरको चाहिँ यहाँ च्याउ फाल्ने रहेछ। सङ्क्राइन हो कि के हो यो? ए साथीभाइहरू हेर्नुहोस् दामी के, ल दामी फाडिदिनु लागिसक्यो होइन।
टक्क लाएर ऊ अनि उता पारी पनि संरचनाहरू मस्त छ, के के गरेर रहेछ त्यता चाहिँ। अनि ओ फेरि आइयो, ओहो दामीको त्यो खुल्छ त, ल ल ल। जे होस् आएको फाइदा चाहिँ हुने भयो, घाटा लाग्छ कि भनेर 4-4 घन्टा लगाएर आएको। भर्खर खुल्छ, भर्खर कता हराइजान्छ यार। कुहिरो यति छिटो हावाले यति छिटो यो लागेको छ नि, यति छिटो हराइदिन्छ होइन। भर्खर खुलेको थियो, भर्खर देखाउनु लाग्थ्यो भने ठ्याक्कै गइहाल्यो क्या। यतातिर ठ्याक्कै यतातिर टक्क मस्त गाउँ रहेछ यतातिर। के नि ओहो देखिन्न त्यत्रो। ओहो सो त्यही हो साथीभाइहरू, हामी अब यहाँ आइसकेपछि अब यत्तिकै फर्केर जाने त कुरो भएन होइन। पर्खिन्छौँ, कति टाइम लाग्ने रहेछ त यो खुल्न, 1 घन्टा लागोस्, 2 घन्टा लागोस्, 3 घन्टा लागोस्, 3 घन्टासम्म बस्छु नै म यहाँ होइन। 3 बज्यो, 6 बजी गयो भने पुग्छौँ, पुग्न त तल होइन, घर त पुगिहाल्छौँ। अनि यहाँ चाहिँ एकछिन बस्छौँ होइन, अहिले के कस्तो हुन्छ। भिडियो यहाँसम्म हेरिदिनु भएको छ भने सब्सक्राइब ठोकिहाल्नुहोस्, लाइक ठोकिहाल्नुहोस्, कमेन्ट पनि ठोकिहाल्नुहोस्, ठोकिहाल्नुहोस् भनेपछि ठोकिहाल्नुहोस् साथीभाइहरू। घाम पनि लाग्नु लाग्यो यार, घाम यति छ क्या, लाग्छ कि यति छ घाम, त्यो घाम यति छ, घाम पनि लाग्छ। अब जे होस् रमाइलो भइहाल्छ अहिले। सो अलगै साथीभाइहरू ट्याक्क लाएर अब इन्तजारको घडी सकिसकेको छ, ट्याक्क लाएर हेर्नुहोस् दामी खुलिसक्यो कि। अब यतातिरबाट आउनु लागिसकेको छ, फेरि आउन सक्छ, त्योभन्दा पहिला यता हेरिदिइहालौँ होइन। ट्याक्क लाएर यस्तो मस्तको राखा। यो क्यामेराबाट, यो गोप्रो यो क्यामेराबाट नै देखिँदैन होइन, म मोबाइलबाट जुम गरी गरी देखाउँछु तपाईँहरूलाई वारिपारिको भ्यू। फेरि लाङ लागियो क्या यार, छ्या भेजा लाग्दो रहेछ यार, फेरि आइयो त ट्याक्क लाएर। अब चाहिँ खुल्छ, अब एकछिन बसे त पुरै खुल्छ होला। ट्याक्क लाएर घाम पनि लाग्नु लागिसकेको छ, घाम भनेको हित्ती छ घाम चाहिँ। यतातिर दामी खुलिसक्यो, यतातिर चाहिँ मस्त खुल्न लागिसक्यो, यस्तो दामी खुलिसक्यो ट्याक्क लाएर। अनि घोराइ त अनि हित्ती तल्ल्याट देखिन्छ त यार, मा आउँदाखेरि त हो बहुत टाइम लाग्यो जस्तो लाग्यो यार मलाई, उकालो भएर बाटो त्यस्तै भएर हो किन हो, न त कति टाढो छ र त हित्ती तल्ल्याट त घोराइ छ यार। त सो अलगै साथीभाइहरू ट्याक्क लगाएर फाटिसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ होइन। फाटे पनि कुहिरो चाहिँ यताबाट आइरहेको छ के, कुहिरो एकदम तरिकाले वरपर सरिरहेको छ। म चाहिँ अहिले लगभग यहाँ छतमै छु, ट्याक्क टपको टपमै छु। अनि तपाईँहरूलाई म यसो सिनेमेटिक सिनहरू देखाउँछु होइन, के कस्तो लाग्छ होइन, राम्रो लाग्यो लाइक हानिदिनु होला साथीभाइहरू। अनि ट्याक्क लगाएर म तपाईँलाई यस्तो मस्त सिनेमेटिक सिनहरू देखाउँछु है त। यति भएपछि पुगेन त, यस्तो दामी। तलदेखि चाहिँ घोराइ बजार साथीभाइहरू, चाहिँ घोराइ बजार भयो। यतातिर चाहिँ बाक्लो बाक्लो दामी लागेको छ। अनि ट्याक्क लगाएर यतातिर पनि गाउँ छ यता तल। ओहो, अनि यतातिर गाउँ भयो। अनि यतातिर पुरै हरियाली छ यतातिर चाहिँ ट्याक्क लगाएर। अनि तल चाहिँ एउटा पानी कुद्नलाई के ड्याम छ। अनि यतातिर चाहिँ बस्ने ट्याक्क लगाएर पिकनिक सिकनिक खाने ठाउँ यता एक भयो। अनि यता भयो ऊ पारी त्यसको मन्दिर जस्तो छ, सेतो देखेको छ नि तपाईँहरू देख्नुभयो नि, त्यो चाहिँ मन्दिर जस्तो छ। अनि ट्याक्क लगाएर यो भयो, यता बसिन्छ यता बसिन्छ। अनि त्यो तल देखेको चाहिँ त्यो बाटो हामी आउँदै आएको त्यो गाउँको त्यो बाटो हुँदै तल घोराइ जाने साथीभाइहरू, बाटो चाहिँ त्यही हो।
साथीभाइहरू म चाहिँ ट्याक्क लगाएर तल झरिसकेँ होइन। अनि दाइ चाहिँ पर जानुभएको छ। अनि यहाँ चाहिँ टावर रहेछ कि कसको टावर हो। अनि म त्यतातिर जान्छु। अनि उता पारीतिर के गाउँ उतातिर पनि जे होस् दामी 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 यस्तो रातो माटो होला बाटो, यस्तो घुमी घुमी डाँडा काँडा घुमिरहेको ट्याक्क देखिरहेको छ होइन। अनि यहाँ चाहिँ जताकतै फोहोर छ फेरि, जति राम्रो ठाउँ भयो होइन त्यति फोहोर हुन्छ क्या जताकतै। यता घाँस यस्तो हरियाली घाँस देख्नु भयो नि, त्यहाँ जताकतै फोहोर छ क्या। ट्याक्क बस जलाएर रहेछ। ओहो आएन त मजा। अनि ट्याक्क लाएर ओहो भिर र पहिरो खोलाको बाटो। खै यो के हो तयारी हो यार, केही रहन्छ झोटमा के गर्नु खै राख। ह ह ह ह भिर र घोराई बजार यो बाटो सही रहेछ क्या। त्यो भयो नि हामी यो बाटो नराम्रो बाटो आयौँ क्या। आउँदाखेरि कस्तो रहेछ भनेपछि ट्याक्क लाएर ऊ त्यहाँ बाहिर छ नि, त्यो बाटो जान्छ होला है तल। ऊ पारीको बाटो छैन, अलि जाँदाखेरि यही बाटो त्यहाँ गएर यही बाटो क्या। नै त्यो राम्रो छ क्या बाटो, त्यहाँबाट जान्छ होला क्या सही। के बाटो यो अलि अलि अप्ठ्यारो बाटो हो क्या, हो क्या। हुन त यहाँबाट गएपछि फेरि तल के अरे मार्पेस भन्ने ठाउँ दामी देखिन्छ। ट्याक्क लाएर साथीभाइहरू यतातिर जताकतै फोहोरै फोहोर। कसको क्यान हो यो? नेपाल आइसको। ल नेपाल आइसको मेरो जुत्ता कम्पनीले पनि मलाई म्यासेज गर्ला कि साँझ फेरि यार, भिडियो हाल्यो साँझ। हाम्रो कम्पनीलाई तल हालिदिने, जुत्ता मुनि राखिदिने भनेर पुरै नेपाल आइस क्यान पुरै जताकतै फोहोर छ कि अहिले देखाउँछु होइन म, जताकतै फोहोर फालेछन्। त्यो चाहिँ एकदम नराम्रो हो साथीभाइहरू। ट्याक्क लगाएर फोहोर व्यवस्थापन देखिन्न त्यहाँ। अनि त्यस्तो राम्रो राम्रो व्यवस्थापन गरिदिइरहेको छ, हामीले त्यसलाई युज गर्दैनौँ भन्दा हामी पढे लेखेको के नै सार भएर होइन साथीभाइहरू। सो जहाँ गए पनि के जुन ठाउँमा गयो नि तपाईँहरू होइन, फोहोर गर्ने चिज कामै नगर्नुहोस् क्या। जुन डाँडा अब भाइरल डाँडा कता कतातिर अब आजभोलि मस्तै घुम्छन् मान्छेहरू होइन, स्थानीयहरू दामी तरिकाले मस्तै घुम्छन्, तर जुन डाँडो गयो नि फोहोर हुन्छ क्या। तर जस्तै उता रुकुम चौरी खर्कमा होइन, मैले न्युजहरू हेरिरहेको थिएँ, त्यो प्लास्टिकहरू खाएर तिनी भेडाहरू 50-60वटा भेडा मरे भन्दै त्यो त्यहाँको जुन भेडा गोठाले अङ्कलहरू दाजुहरू बाजेहरू हुनुहुन्छ नि, त्यहाँहरूले गुनासो पोख्दै हुनुहुन्थ्यो। त्यहाँ फोहोर नगर्दै भने त मर्ने थिएन, त्यहाँ मात्रै मर्दैन क्या। यहाँ पनि अब चरन ठाउँ हो यो, पुरै एरिया भएको चरन ठाउँ होइन, यता बस्तीतिरको गाई जनावरहरू चर्ने ठाउँ हो। अब यहाँ पनि त नमर्ला भन्न के सकिन्छ र साथीभाइहरू होइन। त्यही भएर तपाईँ जुन ठाउँमा गए पनि फोहोर चाहिँ गर्न हुँदैन क्या। ट्याक्क यस्तो छ नि बोतलहरू ट्याक्क सबै छ होइन, यस्तै फोहोर जताकतै यस्तै छ साथीभाइहरू। उता तलतिर पनि जताकतै यस्तै छ। अनि यता पारीतिर चाहिँ बबाल देखिरहेको छ ट्याक्क मस्त ठाउँ देखिरहेको। सो साथीभाइहरू ट्याक्क अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। लगभग 4:30 भयो। अनि तल जाँदा जाँदै लगभग टाइम गइहाल्छ, साँझ परिहाल्छ घर जान्जेल। त्यो साथीभाइहरू अब ट्याक्क लाएर निस्किन्छौँ हामी। यस्तो बबाल छ यतातिर चाहिँ मस्त गरेर छ। अब यहाँबाट निस्किनु पर्ने हुन्छ, त्यही हो। अहिले तलतिर गएर भेटौँ। त्यो साथीभाइहरू हामी चाहिँ फर्केर नै अहिले यहाँ के अरे मार्फेस भन्ने ठाउँ आयौँ होइन। मार्फेस भन्ने ठाउँ तपाईँहरू कस्तो छ भनेपछि ट्याक्क लाएर त्यस्तो बबाल खतरै चाहिँ लागेन मलाई होइन, त्यही पनि बबालै ठाउँ छ ट्याक्क लाएर। लगभग यो ठाउँले स्थानीय पर्यटकहरू ओभर पायो भनौँ, स्थानीय नै हो, टाढाबाट त यो हेर्न पक्कै पनि आउँदैनन् होला होइन, तर स्थानीय पर्यटकहरू ओभर बबालै पायो होला। ट्याक्क लाएर यस्तो फोहोर छ भनेपछि होइन, त्यहाँ पारी फोहोरको त्यहाँ थुप्रो छ एउटा, अनि अरू जताकतै फोहोर छ। अनि यता भयो घोराई, यता भयो घोराई बजार। घोराई बजार चाहिँ जस्ट अलि नजिकैबाट देखिने रहेछ, अरू त केही छैन। ट्याक्क लाएर यता बाख्राहरू गाईगोरु चराउँदै हुनुहुन्छ। अरू त्यही हो साथीभाइ, अस्ति हामीले यहाँ आउनु लाग्थ्यौँ होइन साथीभाइहरू, त मेरो साथीले हेर्दैछस् भने होइन, अस्ति 5000 फालेको भए फोक्कटै 5000 जाने चाहिँ अटोले 5000 भन्दै थियो होइन, तर हामीले उता गएर ठिकै गरे, त्यही पनि ठिकै छ। ल एकचोटि हेरतिर लागि चाहिँ यो भिडियो है, स्पेसल्ली अस्ति मसँग आएको साथीको लागि भिडियो, ट्याक्क लाएर अस्ति आएको 3 जना साथीको लागि स्पेसल्ली अहिलेको यो भिडियो चाहिँ ट्याक्क यही नै हो मार्फेस भन्ने। तलबाट उक्लिने ठाउँ भयो, तल त्यो पिपल बोट त्यहाँ हुन्थ्यो, अनि यतातिर यस्तो छ होइन, अनि यतातिर जङ्गल भयो, यही छ, यही हो हेर, यही हो हेर। अस्ति हेर्ने, अस्ति आएको साथीले हेर, अस्ति आएको साथीले अब तैँले चाहिँ ती 3 जनालाई सेयर गर है फेरि, ट्याक्क लाएर ती 3 जना 3 भ्युज तेरो कारणले आओस्, ट्याक्क लाएर है। कुटु कुटु सो त्यो साथीभाइहरू ट्याक्क लाएर म अहिले मर्फेसमा छु। अनि अब चाहिँ हामी माथि गएर आयौँ नि त, ट्याक्क लाएर धिमधिमे पुगेर आयौँ। तपाईँहरूलाई भिडियो लगभग बबलै लाग्यो होला, इन्जोय गर्नु होला मेरो भिडियो हेरेर, यही आशा राखेको छु। अनि सो त्यो पहिलो पहिलो हो, अब भर्खर भर्खर अब भ्लगिङ गर्न लाग्यो होइन, अब के यताउता केही कुरा मिल्दैन, के कुरा मिल्दैन होइन, त्यही हो। अब भने यस्तो बबाल भिडियो चाहिँ हुँदैन। सो त्यही हो, यतिमै इन्जोय गरिदिनु होला। अहिलेसम्म यो भिडियो हेरिदिनु भएको छ भने, साथ सपोर्ट दिनुभएको छ भने भिडियो हेरेर तपाईँलाई एकदमै मुरी मुरी धन्यवाद छ। सो त्यही हो, सब्सक्राइब गरिदिनुहोस् अनि एक सेयर हानिदिनुहोस्, धेरै पर्दैन, मात्र एक सेयर हानिदिनुहोस्। त्यही हो, अब अर्को भिडियोमा अलि बबाल तरिकाले भेट्नुपर्छ। ट्याक्क लाएर यता घोराई बजार देखिरहेछ। सो त्यही हो साथीभाइहरू, अर्को भिडियोमा भेटौँ ल।